अनि ब्रान्डेड बोका हाम्रो यता टिकटक अध्यक्ष रामु खतिवडा के छ अनि?
एकदम ठिक छ ओलीजी, तपाईँ कता हराउनु देखि।
कहाँमा छु बा? त्यसो जोइन हुन्छ त मार्छ म दादाले फेरि मलाई।
त्यस्तै हो। अनि के छ, सबै ठिकै छ? म त यसो घुम्न गएको थिएँ, अनि त्यही भएर फेरि यो टिकटक के कति बस्नु कति होइन, अल्छी झ्याउँ झुइँ मात्रै खालि यो ए दुनियाँ अनि होइन।
एकदमै एकदम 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 ठिक छ। यो ब्रान्डेडहरूलाई चाहिँ थकाइ नलाग्ने ओलीजी किन होला? यो माल ब्रान्डेडको भिनाजुलाई र ब्रान्डेडलाई चाहिँ थकाइ नलाग्ने किन हो, के कारण हो?
यस्तो यो नै थकाइ लाग्ने कुरो होइन। एउटा कुरो, म एक दिनको लागि कहीँ कामले गएँ भने पनि के भन्दो रहेछन् भने टिकटकमा बसेर दुश्मनहरूले ब्रान्डेडलाई त जेलमा लगो अरे, चौकीमा लगो अरे, जेलभित्र छ अरे भन्ने। ओली दाले पनि त्यही भनिरहेको थियो। मैले भनेको ओली दाइ घुम्न जानुभएको छ कहाँ, हाइल्यान्ड के हिल कहाँ घुम्न जानुभएको छ? मैले भिडियो हेरिरहेको थिएँ तपाईँको। तपाईँ कति दिन, 2 दिन कि 3 दिन हराउनु भयो, आउनु भएन लाइफमा, लगो अरे समातेर भनिरहेको थिएँ है।
ए अँ।
अनि म पनि एक दिन दुई दिन कतै कामले गएँ भने, टाढा कामले गएँ भने यही हो भन्ने पहिला टिकटकको अध्यक्षले हो, दोस्रो जिएमसी हो, त्यहाँदेखि हुँदै हुँदै आउँछ।
अँ। तिमीलाई थाहा छैन अनि म हिजो अस्ति, अनि तिमीलाई थाहा छैन म हिजो अस्ति अनि 33 दिन बसेर आएको।
त्यही त 33 दिन बसेर 33 दिने कैदी।
33 दिन बसेर आएको त अनि म भर्खर थाहा छैन अनि त्यत्रो न्युज सबै छ, पुरै छाप त्यही भन्छ।
ब्रान्डेड। अनि एउटा यो ब्रान्डेड त झड्केलो हो भन्दैछ त फेरि माइला।
को
दाइ नमस्कार ओली दाइ।
अरूको कुरा नगर के टिकटक अध्यक्ष, एउटा कुरो भन्छ आफ्नो दममा गेम खेल, तर अरूको कुरा नगर के, तिमीले अरूको कुरा नगर।
नमस्कार नमस्कार, के छ के छ?
होइन, कमेन्ट पढेको है भाइ, यो कमेन्ट पढिदिएको क्या मैले त।
भन्दै थियो, भन्दै ए हो र, भन्नेलाई के छ यार, भन्नेलाई मान्छेलाई जे पाएको छ बोल्नलाई पाएकै छ होइन।
तिमीलाई पनि त कमेन्ट गरेको छ नि त।
अब
भक्तपुरको त्यो चाँगु नारायण मन्दिरमा पैसा चोरेको भन्दैछ नि त तिमीले, हो चोरेको हो टिकटक अध्यक्ष?
कसले दिने पैसा? अहिले मन्दिरमा कसले पैसा चढाउँछ? ब्रान्डेडले भेट्टायो आफै उठाएर हिँड्छ।
अनि त्यस्तै मान्छेहरूले जस्तो यो टिकटकमा मान्छेलाई अब ए भुक्न सजिलो, भुक्न पाएको छ, जे बोले पनि भयो, जे गरे पनि भयो होइन।
किन मान्छेहरू त्यस्तो भन्नु के?
अब मान्छेहरूले अब त्यही हो, त्यही अब त्यस्तै चल्ने टिकटकमा बकवास, अब त्यस्तै नचाहिँदो चल्ने, त्यस्तै मान्छेलाई मनपर्ने सुन्ने, त्यस्तै फलो गर्ने होइन। त्यही भएर पनि हो। नभए मान्छेले त्यस्तोलाई सुन्दै नसुन्ने, त्यस्तोलाई इग्नोर गर्ने, ब्लक हानिदिने अथवा गरिदिने हो भने नि त्यो भुक्नै छोड्छ क्या, बोल्नै छोड्छ। तर त्यही हो भने ए आएको छ बोलेको छ जे पाएको होइन।
होइन, राम्रो चिज हेर्दो रहन्छ नि त ओलीजी, मिस्टर ओलीजी, राम्रो चिज हेर्दो रहन्छ मान्छे।
हेर्दा हेर्दा टिकटकमा यो टिकटक भनेकै यो त्यस्तै रहेछ। यो पहिला चाहिँ टिकटक पहिला पनि खासै यस्तो थिएन हौ, तर आजभोलि चाहिँ एकदमै एकदमै धेरै बिग्रेर गयो यो टिकटक चाहिँ।
यस्तो यस्तो ओलीजी, यो के भयो भने महिलाहरूले चाहिँ गेम खेल्न जोडिए, 1000 फलोवर्स पुगेपछि अनि उनीहरूलाई गिफ्ट आउँदैन भनेर चाहिँ उनीहरूले कपडा ओपन गरिदिए। अनि हाम्रा जो विदेशमा बस्ने गिफ्टर साथीहरू गएर त्यसैमा भुलिए।
होइन त्यो पनि हो। अनि यहाँ कति अब ग्रुप अब केटीको त आफ्नै छ उनीहरूको होइन, जस्तो केटाहरू पनि म हेर्छु कहिलेकाहीँ यसो लाइभ हेरेको हुन्छु, ए तिन चारजना जोडिएको छ, एउटाले के भन्छ अर्कोले के भन्छ, खालि बाजेको झगडा एकअर्कामा त्यो अब डिस हानाहान गरेको छ होइन। यस्तो है त यो त यो है त गोठालो भनेको छ, अर्को के भनेको छ होइन। अनि यो के के हो के के, म त अचम्म लाग्छ यार। अब खै गाह्रो छ यो आफू आफूमा किन यो लडाइँ झगडा गरेको होइन।
यस्तो भइरहेको छ त। अब यस्तो हुन्छ अब।
पहिला त यसो ठिक थियो कि अलिक मजा आउँथ्यो कि आजभोलि त बोरिङ लाग्न थाल्यो। यो कन्टेन्ट अलिक चेन्ज गर्नु पऱ्यो क्या मान्छेहरूले, नयाँ नयाँ मसला अलिक ल्याउनु पऱ्यो क्या, जहिले एउटै एउटै भएन क्या, अलिकति हुन्छ नि नयाँ नयाँ चाहियो।
ल माइला दाइसँग जोइनमा जानु पर्यो। ओली दाइ ल आउनु,
के चाहिँ
माइलो दाइ, माइलो दाइ ल आउनु।
कस्तो माइलो दाइ भन्नाले के होइन त।
हस् त दाइ, म छुटेँ।
हस्,
ल ल ल ओके ल। अनि ब्रान्डेड बोका त अनि माइला दाइ भन्दै हिँड्यो त, अनि के हो अनि अध्यक्ष?
जाओस् न, अहिले यहीँ आउँछ एकछिन पर,
अध्यक्षलाई खोइ बालै दिँदैन त तपाईँले अनि तपाईँलाई के हो अनि?
शिव
खोइ त माइला दाइ खोइ।
एकछिन है,
यहीँ आउँछन् सबै।
उहाँको त आइडी गयो अरे भन्छ, अर्को नयाँ आइडीमा त म साथी छैन होइन।
शिव खरेल 38 कहाँ गए? खोइ त माइला दाइ, ओली दाइलाई जोइन गरौँ भन्नु त माइला गेममा छन् भन्दैछ, कहाँ गए? अहिले जोइन गर भन्दै थियो मलाई। खोइ त कहाँ गए त त्योबाट? अर्को आइडी हिजो मसँग खेल्दा खेल्दै गएको के।
गाह्रो छ नि।
अनि दोकान कतिको चल्दैछ त? अनि यता ब्रान्डेड बोकाको उता अध्यक्षको दोकान कतिको चल्दैछ?
मेरो त सुको दोकान ब्रान्डेडले लान्छ राति राति सबै उतै बटुलेर।
मनोज बर्गर हो त्यो।
होइन, तपाईँको दोकान सुक्यो भन्दा पनि धेरै राम्रो भयो जस्तो लाग्दछ, किनभने पहिलेको तपाईँको बसाइ ब्याकग्राउन्ड हेर्दा अहिलेको ब्याकग्राउन्ड हेर्दाखेरि तपाईँको दोकान राम्रै चल्दैछ जस्तो छ। पहिला तपाईँ कसरी बस्नुहुन्थ्यो ब्याकग्राउन्डहरू होइन, अनि अहिलेको चाहिँ गेटअप सेटअप हेर्दाखेरि चाहिँ तपाईँको पनि निकै राम्रै चल्दैछ जस्तो छ।
होइन।
सबभन्दा राम्रो पसल त नि युके साइलाको टिकटकको अध्यक्ष जिएमसीको तिनजनामा सबभन्दा राम्रो चलेको भनेको दोकान अहिले उयो के अरे जिएमसीको, किनभने उसले कमेडी तरिकाले उसले छाडा पनि बोल्छ, रमाइलो पनि दिन्छ क्या उसले। उसको दोकान यस्तो चल्छ नि, यिनको त काम छैन, खयर खायो आमाको र बहिनीको गाली गर्न थाल्छन् यिनी। अनि तपाईँहरू एक्जामको लागि म लाइभ होस्टिङ छु दाइ, म खयर खाएर मलाई आमाको बहिनीको गाली गर्न थालेँ, तपाईँ एउटा जेन्युन गिफ्टर हो नि त ओली किङ दाइ, तपाईँले मलाई आएर गिफ्टिङ गर्दाखेरि तपाईँको नि त।
यस्तो फेरि यस्तो पनि हुन्छ फेरि, कतिको दोकान चल्छ तर सबै बाँकी लगिँदो रहेछन्।
बबर शेर दाइ
सबैले बाँकी खान्छन् होइन, अनि भरे बाँकी तिर्दैन बिचराहरू छैन, उल्टै ऋणमा बाँकीमा माइनसमा हुन्छ। अब दोकान कतिको त चलेको छ तर त्यो मान्छे आउँछन्, कस्टमरहरू आउँछन्, खान्छन्, सामान लिएर जान्छन्, तर बाँकी अनि बाँकी अनि पछि अनि छैन, बाँकी तिर्दैन
के छ
यो ब्रान्डेडको चाहिँ सबै उधार भएछ।
बिचराहरू छैन नि।
एक दिन के भएछ भने नि मिस्टर ओलीजी, ब्रान्डेड राति गिफ्टिङ आउन छोडेछ, अनि राति चाहिँ बाहिर निक्लेर मरेर बेसभरि कराएछन्। अनि त्यो गाउँलेले भाला भाटा लिएर चाहिँ तल झापा खेतमा झारेर वाइफाई बोकेर
बुढो यस्तै बोल्छ नि, यही बट्टाको काम छैन।
अनि 3 दिनसम्म तल बसेर अनि हामी म जिएमसी गएर अनि त्यहाँ माफी मागेर बिचरा यो हिजोदेखि बानी पऱ्यो, यो भिकै माग्ने भयो, यसलाई यहाँ राख्नुपर्छ भनेर वडा अध्यक्षसँग सम्पर्क गरेर अनि लगेर फेरि त्यही घरमा जोइन गराएको।
अच्छा,
खोइ त माइला दाइ कहाँ गए?
त्यही त। अनि अरू के छ त नयाँ नौलो सुनाउनुहोस्।
दोकान अब जिएमसीको हिजो मैले हेरेको उसको लाइभ पनि जिएमसीको पनि दोकान राम्रो राम्रै चलेको रहेछ हिजो चाहिँ। म बसेर साइडमा हेरिरहेको थिएँ, निन्द्रा लागेन। अनि जिएमसीको पनि दोकान राम्रै, ब्रान्डेडको त अब राति चल्छ एकछिन।
के मेरो मलाई चलोस् के नचलोस्, मलाई माया गर्नेले आएर मलाई गेम जिताउनुहुन्छ। म तिमी जस्तो खयर खाएर आमा चक्करी बाउ चक्करी गाली गर्दिनँ, म आफ्नै दुनियाँमा रमाउने मान्छे हो होइन। तिमी जस्तो त्यो के अरे ऋतु वस्त्र
लो पठाउने यार, खेल्दै गरौँ न गेम खेल्दै गरौँ, आउने आउँदै गर्छ, जाने जाँदै गर्छ।
हुँदैन। मेरोमा 41 लेभलदेखि 43, 45, 46 लेभलको मान्छे दाइहरू आउनुहुन्छ, सपोर्ट गर्नै हुन्छ मलाई कोही कोही बेला, मलाई के टेन्सन।
अनि एकजना पार्टनर तान्नु नि त, एकजना कोही छ भने एकजना चारजना खेल्नु।
पार्टनर मैले क्याटलिन।
हेर्छु है त, म हेर्छु।
तर मसँग त खोइ भागिहाल्छ न आजभोलि, किन हौ किन टिकटकमा।
तर यो क्याटलिनको ओठ चाहिँ कति राम्रो कि मलाई लाग्छ जापानको माइला दाइको बहिनी हुन् कि जस्तो पनि लाग्छ कोही बेला।
Hello.
ल को को पार्टनर?
क्याटलिन ल जो बसे पनि हुन्छ।
साथा
ल चुज गरेर अब गेम पठाउँ।
होइन, मलाई त्यो ब्रान्डेडमा बसे पनि हुन्छ, कोही बसे पनि हुन्छ, हान्नेले हानिहाल्छ, नहान्नेलाई कर छैन।
यो हाम्रो
Tap on the screen.
क्याटलिन सुको त मार्केट के भयो बाबा?
Tap on the screen. केही सुकेको होइन, हामीले सबलाई ब्लक हानिदिएको। अब यहाँनिर सबै फिल्टर्ड राम्रो मान्छे मात्रै छ। म पहिला जस्तो थिएँ त्यस्तै हुन्छु, अब राम्रो हुन्छ।
यो हो र अहिले चाहिँ बिग्रिएको छ र बिचमा बाबा, राम्रै छौ त तिमी, तिम्रो ओठ मात्रै बिग्रेको हो के?
बिचमा धेरै ड्रामा भयो, बिचमा धेरै ड्रामा भयो।
तिम्रो ओठ मात्रै बिग्रेको हो, मात्रै बिग्रेको।
तिमी धेरै नबोल, तिमी अगाडि छुट्टै पछाडि छुट्टै गरेर हिरो हुन्छ भन्ने ठाने तिमीले। धेरै नबोल, तिमी चुप लाग, स्टे इन your lane.
म Already 2018-19 देखिकै हिरो हो।
आफैले हिरो भन्ने हो नि त, अर्काले भन्ने हो क्या हिरो।
ए दाइ तिमी टोपी लाउँदैमा तिमी पारस सरकार हुँदैन के? म हेर, मलाई बरु पारस सरकार ल, तिमीलाई पारस सरकार जस्तो लाग्यो क्या हो? ल हेर,
सबैजना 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 मिलेर हान्दै जाउँ, ठोक्दै जाउँ, ठोक्दै
ल हेर,
दुई चार दिनले मेरो भविष्य डिसाइड
टोपी पिनेछ जे भए पनि।
सरकार देखिन्छ। ल हेर,
हान्दैन नि, ब्रान्डेडको बुद्धि छैन क्या हो।
ल हेर, पारस जस्तो चाहिँ को देखि ल भन्न, पारस सरकार, यसलाई भन्छ पारस सरकार। अनि ओली दाइ भन्छ पारस सरकार दाइ।
टोपी चाहिँ अलिक सानो भयो जस्तो लाग्यो क्या मलाई।
टोपी, एउटा टोपी कोही त्यहाँको लोक एउटा लोक कोरियर गरिदिनु पर्यो एउटा टोपी यसलाई अब।
टोपी चाहिँ अलिक ठुलो लाउनु पऱ्यो क्या, त्यो टोपी चाहिँ अलिक सानो, त्यो बच्चाको जस्तो छ क्या टोपी।
कोरियर
टोपी मसँग पनि थियो, I think यहाँ छ होला, तर अब यहाँबाट पठाउँदा धेरै खर्च हुन्छ, बरु उतै यसो पैसा हालिदिन्छु ब्रान्ड बोका टोपी किन दुई चारवटा।
होइन, टोपी ढाका टोपी अब कता कता हिँड्दा चाहिँ लगाइन्छ, छन छ माथि कहाँ राखेको छु बाकसतिर जबमा एउटा त
Guys, roses. Two roses, guys.
सबैजना मिलौँ है, सबैजना है, पुस गर्दै जाऊ गेम चाहिँ।
धन्यवाद छ, धन्यवाद सबैलाई। ट्याप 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 हान्नु है साथीभाइ सबैजनाले, यसो 10,000 जति ट्याप ट्याप बनाइदिउँ होइन। अब मलाई त पार्टनर पनि फेरि चुनेरै पार्टनर बनाइदिएको रहेछ, के हो यो?
लगाइन्छ सबैले।
कसले चुनेको हो पार्टनर चाहिँ?
हजुर, क्याथलिनको बिहे भइसक्यो, त्यही भएर
कसको बे भयो अरे?
बिहे भइसक्यो,
बे त मेरो
क्याथलिन
बिहा भइसकेको हो र?
जमानामै भएको, दुई तिनवटा बच्चा बच्ची पनि छ।
ए नमस्कार, नमस्ते सर, नमस्ते सबैजनालाई नमस्ते छ।
तर तिमीहरूलाई के मतलब मेरो बे भए पनि नभए पनि।
ठिकै छ त।
बिहे गर्ने मान्छे पनि हाम्रो टिकटकको अध्यक्ष,
डबलमा हान्नु, डबलमा डबलमा डबलमा।
टिकटकको अध्यक्ष जस्तै बुढो बुढो छ।
हो र?
क्याथलिन
तिमीले पनि
भगवती भगवती महाभारतका युद्ध लड गया था टिकटक अध्यक्ष
भाग्यो त केटाहरू त।
के सन्चो आरामै हुनुहुन्छ? एकदम ठिक छ, एकदम ठिक छ। मेरो के छ तपाईँको?
मिस्टर उल्फ
त्यही त आजभोलि
भगवती कार्की अच्छा खबर सन्चै हुनुहुन्छ?
केटा हो के गर्दैछ है तिमीहरू? ट्याप ट्याप पनि गरेनौ, लाइभ सेयर पनि गरेनौ, डबल पनि खोलेनौ।
अब उता टिकटक अध्यक्ष बुढो मान्छेहरू न, बुढो मान्छेले पुरा छम्माहरू पुरै अब लिएर हिँडिरहेको हुन्छन्, घुमाइरहेको हुन्छन्, डुलाइरहेको हुन्छन्।
आरामै हुनुहुन्छ?
आजभोलि यो केटीहरूले कहाँ हामी जस्तो यङ यता जवान त हेर्नै छोड्यो नि, खालि बुढो मान्छे अलिक त्यस्तै होइन, त्यस्तै मात्रै हेर्छन्। हामीले त हेर्दा पनि हेर्दैनौँ, खोइ किन हो पनि। उता अध्यक्ष हेर न, एउटा
होइन, यस्तो बुढो मान्छेहरू चाहिँ पैसा पनि हुँदो रहेछ दाइ, मैले देखेको यस्तो मान्छे बुढो मान्छेहरू पैसा हुन्छ अनि केटी बिहे गरेर जान्छन्।
बुढो मान्छेले त्यो दौरा सुरुवालमा चेपेर राखेको हुँदो रहेछ क्या पुरा चाहिँ होइन।
यस्तो अब जस्तो कि यो बुढो मान्छेको आयु भनेको 5 देखि 6 वर्ष हो, त्यतिसम्म त्यो केटी बस्छन्, बच्चा जन्माउँदैनन्, यी गइसकेपछि सबै सम्पत्ति आफ्नो भयो अनि अर्को ल्याएर अनि बिहे गर्न पनि भयो, किनभने क्रियाक्रम अन्तिम। अब यिनको उमेर भनेको 5 देखि 6 वर्ष हो, भएरले सक्यो।
ए त्यस्तो हो।
अब क्याथलिन नै यिनीसँग बिहे गरे भने त्यसपछि उनकै भयो, सबै नाममा उनको प्रपर्टी सबै नाममै भयो।
किरा परेर मरौला नि बोका।
अनि
किरा परेर भन्दैछु
अनि अध्यक्ष अनि उता बुढाको कहाँ छ त प्रपर्टी सम्पत्ति?
किरै परेर मर्छ नि यस्तो घिनलाग्दो घिनलाग्दो कुरा गर्यो भने।
बुढा त उहाँ कोठा भाँडा बसेको भन्दै थियो कसले, कहाँ अनि के हुनु रहन्थ्यो अनि? उल्टै बरु जब बिहे गर्नेलाई उल्टै बरु ऋण लाग्ला बरु, त्यस्तो पनि हुन्छ। बुढाको कति ऋण छ, दारू खाएको ऋण, उता के के ऋण होइन, के के
सबै डबल ट्याप गरौँ है साथीहरू।
कहाँको अस्ति एउटा केटीलाई लिएर गएको छ टिकटक अध्यक्षले होटलमा, अनि खाएछन् खाएछन्, म तिर्छु भने चाहिँ महँगो महँगो बियर खाए यिनले, लास्टमा छैन म त टिकटकमा भिख माग्ने हो, छैन मलाई दिएनन् केटाहरूले, नारद मुनिले मलाई पठाएन पैसा भनिरहेका छन्, अनि बिल तिर्नु परेन न भाँडा मस्काई दे भाइ दनादन भित्र गएर कोट खोलेर
गरेको ऋण पान होला, अनि उल्टै त्यो गाह्रो छ, गाह्रो छ होइन। यस्तो टिकटकको म अब भिख माग्ने भिखारी हुनु छोडिदिँदा पनि रहेछ नि त, त्यत्तिकै सितैमा खाना दिँदा रहेछन् होइन। मैले भिडियो देखेको थिएँ।
Thank you for the game. See you. Good night, guys. Bye bye.
अनि के भन्छ, मैले एउटा भिडियो पनि देखेको थिएँ, उहाँ कलौटेले कहाँ एउटा कुन चाहिँ मोमो दोकानमा गएर झ्याम झ्याम मोमो हानिरहेको थियो फ्रीमा अरे, चिन्दो रहेछ, फ्रीमै दिँदो रहेछ क्या। त्यस्तो
फ्रीमै दिन्छ त्यस्तोमा त।
फ्रीमा फ्रीमा। यो अझ टिकटकमा देखेको छ भने त म टिकटकको होस्टर भन्यो भने सितैमा दिइहाल्दो रहेछ, यी भिखारी हुन् नि, मागेर खाने हुन्, यिनीहरूलाई पैसा तिर्दैनन् पनि भनेर त्यतिकै दिँदो रहेछ, पैसै नलिँदो रहेछ क्या। एकजना यसो भिडियो पनि बनाइदियो भन्दो रहेछ होइन।
दिँदैन दिँदैन, फ्रीमा कसले दिन्छ?
अनि त्यही
फ्रीमा त कसैले पनि दिँदैन।
म चाहिँ बाहिर कतै गयो भने दाइ म यस्तो भन्छु, म टिकटकको लाइभ होस्टर भनेर चिनाउँदैन, चिन्नेले परेबाट हेलो के छ ब्रान्ड भन्छ, नत्र भने म गएर कसैले चिनाउँदिनँ होइन, म भिडियो पनि बनाउँदिनँ। यो मलाई इन्ट्रेस्टै छैन। मलाई मेसेज गरेको चाहिँ म्युजिक भिडियोमा खेल्नु पऱ्यो, आउनु पऱ्यो, एउटा गानामा खेल्नु भन्छन् है कतिजना भन्नु भयो, मलाई चाहिँ नो इन्ट्रेस्ट।
कसले भन्यो? कसले त्यो कुन चाहिँ आँखा फुटेको मान्छे रहेछ हौ त्यो?
यति लामो लामो छ होइन।
को आँखा फुटेकोले भन्यो ब्रान्डेड?
अध्यक्ष हेर माथि टिकटकको अध्यक्ष, उहाँले टिकटक ल्याउनु भएको 2018मा।
के गरौँ अब, एक गेम हानेर अनि छुट्यौँ ल।
ल लास्ट गेम।
टिकटकको अध्यक्षले 2019मा टिकटक ल्याउनु भएको हो।
अनि अहिले यता हाम्रो अध्यक्ष चाहिँ कता, गाउँतिर हो कि काठमाडौँतिर हो कि कतातिर हो?
तर मैले चाहिँ म अहिले ठ्याक्कै भन्दाखेरि भक्तपुर काठमाडौँमै।
ए तपाईँ
बर्बाद।
ट्रिपलमा छ साथी हो, लामी आएको ठोक्दै जाऊ न यार।
पनि
Guys 23.
होइन, बसाइ त अनि पुरै के अरे मन्त्रीको जस्तो बसाइ छ त अनि पुरै के हो अनि?
Guys 23.
अब के गर्ने त, अब सबैजनाले दोकान चलिराखेकै छ, बिहानदेखि बेलुकासम्म दोकान खोलो ओलीजी। अब कोही गिफ्ट होस्टरहरू पनि आएर बुढो मान्छे के खान्छ यसले भन्छ, तपाईँहरू जस्तो पनि आउनुहुन्छ झुक्केर हानेरै जानुहुन्छ, बरु अन्त छोड्नुहुन्छ। यहाँ चाहिँ जरुर छ होस्टरहरूको पनि आउँछन्, जिएमसी कहिलेकाहीँ भड्केर आउँछ, त्यसले पनि हान्छ। हाम्रो लुतेजी पनि आउनुहुन्छ, हानेरै जानुहुन्छ। बाँकी फिटमिनहरू सबै आउँछन्, हानेरै जान्छन्। अर्को यो नहान्ने भनेको चाहिँ यो हाम्रो तेजेन्द्र पुन, यसलाई सुधार्नु पर्नेछ।
होइन, उसले पनि हान्छ। अब सबैलाई हानेर पनि साध्य हुँदैन नि त। जस्तो अब आफ्नो हुन्छ होइन, आफ्नो चोइस हुन्छ, को अब कोही कसैलाई कोही
ब्रान्डेडले हानेन, ब्रान्डेडले त कहिले एउटा मेम्बरसिप पनि लिएन,
ब्रान्डेडले कतिको हान्छ ब्रान्डेडले?
ब्रान्डेडले हान्दैन, मेम्बरसिपले लिँदैन यसले।
ए, अनि हाम्रो जापानको माइला दाइले
मालदाले यसो टोपी सोपी हान्छन् आउँदाखेरि कहिलेकाहीँ,
मिस्टर सुवेदी भन्छ
टोपी सोपी यसो मचा सचा हान्छन् होला होइन?
तिनजना गाइस
माछा त हान्दैन, माछा साछा त हान्दैन, टोपी चाहिँ अब के छ
माछा होइन, मचा मचा मजा मचा कि मजा के भन्छ कि मोजा,
मोजा
मोजा सोजा टोपी सोपी हान्छन् होला बुढाले।
आउँछन् बिचरा, उनको चाहिँ आइडी नै झारिदिएर भएन। यहाँको सबैभन्दा ठुलो भिखारी चाहिँ पुण्य गौतम भयो क्या, 24 घन्टा लाइफमा बस्ने।
अहिले त ए,
त्यस्तो नभन दाइ।
तपाईँ पनि आफै पनि भनिरहनु भएको छ म 24 घन्टा दोकान खोलेर बस्छु भनेर।
म त भनिदिन्छु
अनि तपाईँ अब एउटा भिखारीले अर्को भिखारीलाई भिखारी भन्न मिल्छ त? मिल्दैन नि त,
यस्तो छ नि त, तपाईँको के हुन्छ भने म भनेको बिहान 2 घन्टा, अहिले 2 घन्टा, अब बेलुका 2 घन्टा।
होइन?
यस्तो पुण्य गौतम त्यसो नभन, उसको त माथि सरकार छ, उसको हात छ, तिमीलाई धेरै त्यहीमा उठाएर लगेर हड्डी भाँच्न पनि फेरि हरामी हो फेरि,
कस्ता कस्ता हराए कुए किरा कराए,
त्यस्तो भन्नुहुन्न।
होइन, पुण्य गौतम पावर अलिक ठुलो छ नि, फेरि एमालेको मान्छे, अहिलेको सरकार भनेको एमालेको सरकार छ, विचार गरेर बोल्नु होला।
पावरमा छ नि त, यस्तो भन्नुहुन्न नि,
फेरि घोक्रे बनाउँछन् धेरैजना, समाउँदै लगेको अब यहाँ सुनिरहेको छ, देखिरहेको छ होइन, विचार गर्नुपर्छ नि।
विचार गरेर बोल्नुपर्छ।
पुण्य गौतमको पावर छ नि, केपी ओलीको देब्रे हात हो पुण्य गौतम।
देखेको देखेको हामीले देखेको।
जब त पर्छौ नि दाइ त्यतिखेर थाहा हुन्छ के टिकटक गर्दाखेरि तिमी परेको छैनौ होइन, त्यस्तो बोल्नु।
ठिक यस्तो हुन्छ, टिकटकमा बसेर लालीको पित्र गाउनेहरूले केही गर्दैन, त्यो एकछिन त्यो लाइभ बसुन्जेली मात्रै हो।
होइन, अहिले त धेरै विचार गर्नुपर्छ, लाँदैनन् गर्दैनन् भन्छ, कतिखेर लान्छ थाहै नपाइकन आएर उठाएर लिएर जान्छन्।
त्यो
त्यो रमा बस्नेतलाई के भनेको थियो, एउटा भिडियो बनायो, त्यो लगेर कति दिन हिरासतमा राखेर निकालो। त्यही भएर अलिक बोल्दाखेरि सचेत के, फेरि के बोल्दा के हुन्छ, कस्तो बोल्दा के हुन्छ। त्यो रमा बस्नेत चाहिँ नेपाली जनताको लागि बोलेको होइन, उखानेको उखानेहरू तिमीहरूको दिमाग भरिएको छ भन्दाखेरि लगेर हाल्दै त उखानेले हिरासतमा कति दिन बस्नु पर्यो।
होइन होइन होइन, त्यत्तिकैमा यस्तै यो कुराले गर्दा त केही पनि हुँदैन होइन त्यो कुरा। तर त्यो तपाईँहरूले जहाँ भन्नुभएको छ जति मसँग नजिक छन् नि उनी, त्यो मलाई पनि थाहा छ पुण्य गौतम कति मसँग नजिक छन् कति टाढा छन् भन्ने कुरा होइन। अब त्यत्तिकै कुरामा लिएर जाँदा त यहाँ तपाईँको पहिले उसको पनि त प्रोफाइल हेर्ला नि त्यो ठाउँले।
हेर्दै हेर्दै मसँग पैसा छ, पावर छ, मैले मान्छे नै काटेँ भने मेरो कुरो सुन्दैन के, त्यो अर्को कटाइ खाने मान्छेलाई चाहिँ ठोक्छ के, त्यो छ के। अनि सिद्धान्त कुरो बुझ्नु भएन।
अनि पैसा छ पावर कमाएर
त्यसो म नजान्ने रहेछु त्यसो भए।
अनि हो कि भन्नु ओली दाइ,
होइन त
म न
पैसा छ पावर
ब्रान्ड बकाला पनि खोज्दै थियो अरे, खोज्दै थियो अरे। हिजो अस्ति उहाँ चियाबारी चिया बगानमा लुकेर जोगिएको अरे, आएर अनि त्यतिकै फर्केर गएको।
यत्रो इलामबाट फर्किने ठाउँ छैन दाइ, आउँदैन हत्तापत्ता। मलाई थाहा छ इलामको बाटो कस्तो, एउटै बाटो हो। तल माई खोलेको रातोली पुलमा ढुकेर बसिरहेको त्यो मान्छे कहाँ जाने, खोलेको बगरे बगर भाग्ने कि बाइक छोडेर गाडी छोडेर गाह्रो हुन्छ।
ल बाई बाई है, बाई बाई।
ल दाइ म पनि छुट्टै
म पनि एकछिन कहीँ जानको लागि रेडी भएको। बाई बाई, सबैसँग बिदा भएँ।
By by.
Mister ओलीजी, ब्रान्डेडजी, हाम्रो म्याडम।
ल ल ल, हस्, ल बाई बाई।
ल ल, म नि गएको हुन्छ।
हस् हस्।
धन्यवाद सबैजनालाई, धन्यवाद। 11 पनि बजेछ। के छ अनि साथीभाइहरूको हल्लीचल्ली को छ यहाँ अरू? खै हाम्रो माइला दाइ त बिचरा आइडी उडेको नयाँ आइडी लिएर आउँछन् बुढा होइन। फलो ब्याक दिँदा दिँदा वाक्क भइसक्यो। अझ दिनै आइडी जान थालेछ यार बिचरा। दिनै आइडी उडेपछि त के गर्ने यार बिचरा। माइला दाइलाई चाहिँ गरी खानु नदिने भयो यार, त्यस्तो नगरेको नि हुन्थ्यो। यता उसलाई म जोड्नु।
डलर $200-400 गयो, त्यति थोरै हो पैसा, 400-300-400 डलर भनेको।
हेलो ओली सर, नमस्कार है, नमस्कार।
हेलो हेलो, नमस्कार नमस्कार। के छ भने
माइला दाइलाई जोइन गर्नु भन्नु त।
हाम्रो मित्र कता हुनुहुन्छ? मित्रलाई जोड्न पर्यो क्या यहाँ। मित्रको यहाँ यसो मित्रसँग गफ गर्नु थियो।
यहाँ मित्र यहीँ अघि जोड्नलाई खोजेको हो, अब मिलेन, तिनजना भएर पाँचजना। दाइको खोइ आइडी गयो भन्छन्, मसँगै हुनुहुन्थ्यो यहाँ, अहिले भर्खरै छुट्टिनु भयो मबाट।
ए अहिलेको पनि भर्खरै गइहाल्यो।
अमित दाई
खोइ यहाँ त्यही भन्छन्, के भन्छन्।
अमित दाई अहिले गेममा हुनुहुन्छ के भन्नु?
होइन बिचरा हाम्रो मित्रलाई चाहिँ किन साह्रै गरे त बिचरा, आइडी उडाइदिएको।
खोइ बुढा मान्छेलाई के गरेका हो यार, प्रेसर धेरै दिइसके क्या, प्रेसर दिएर यहाँ गाह्रो बनाइसक्यो।
गाह्रो बनायो, गाह्रो बनायो। त्यही भएर यो टिकटकमा धेरै टिकटकलाई धेरै उयो गर्नु पनि नहुने रहेछ, धेरै सिरियसली लिने टिकटकलाई चाहिँ धेरै समय दिने पनि गर्नु नहुने रहेछ।
अँ।
किनभने यस्तो अब के के हुन्छ होइन, पर यसो पार्ट टाइम जस्तो कहिलेकाहीँ यसो फाटाफुट्टा आउने, 1-2 घन्टा बस्ने जाने, भिडियो सिडियो बनाउने बरु होइन। यो गऱ्यो भने धेरै तनाव हुने क्या यहाँनिर टिकटकमा।
अँ, यहाँ।
अब है आइडी जाने घरि के हुने, अब यो दुनियाँ वाद विवाद के कता के होइन। यहाँ टिकटकमा गेम खेले पनि धर छैन, केही गरे पनि धर छैन, गिफ्ट गरे पनि धर छैन, तपाईँ केही गरे पनि धर छैन। यहाँ धेरै गाह्रो छ। त्यही भएर टिकटकलाई चाहिँ एकदम के भन्छ यो धेरै सिरियसली लिनु चाहिँ नहुने रहेछ।
अँ,
अमित दाई
अब टिकटकमा अब खोइ के हो यो।
त्यो त गाह्रो छ। फेरि यो कुन चाहिँ यो अरबी कि केमा कमेन्ट गर्न थाले केटाहरू यहाँ फेरि यो पुरै कपी पेस्ट
ए त्यो त आइडी उठ्छ अरे है ओली सर, त्यसलाई म्युट गरिदिनु तपाईँ।
यो पुरै कपी पेस्ट हान्छन् फेरि यो के अरे उड्न त के उड्छ के उड्दा पनि यो एसके माइलो भनेर उतै माइला दाईकै फोटो राखेर आएर यस्तै यो हरामी चाहिँ यस्तै छन् क्या, यी सबै यो माइला दाईकै फोटो राखेर आइडी बनाएर अनि यस्तै कमेन्ट गराउने, कपी पेस्ट गर्ने, कुदाउने होइन।
अँ त्यो। अँ अँ परिचय होला, अँ त्यही त।
हिजो एउटा आइडी कस्तो आएको थियो थाहा छ सुपरम्यान दाई? हिजो के आएको थियो?
अब
ब्रान्डेडको भेना भन्ने आइडी आएको थियो, फोटो राखेको छन् माइला दाईको, ब्रान्डेडको भेना भन्ने आइडी खोलेर आएछन्।
मिलाएर ठोक्नु पऱ्यो भन्छ, के ठोक्नु हो बिचरा, के ठोक्नु।
तिनवटा आइडी आइरहेको थियो ब्रान्डेडको भेना भनेर माइला दाईको फोटो राखेर। अनि
ल हाम्रो एक्टर बोयलाई म जोइन गर्दैछु होइन।
अँ
के हो के हो?
के छ एक्टर भाइ?
हेलो हेलो भाइ, नमस्ते।
दाइ नमस्ते दाजु, सबजना नमस्ते।
नमस्ते।
दाइ एकदम
नमस्ते नमस्ते, के छ, ठिक छ?
ठिक छ दाइ एकदम। अनि ब्रान्डेड दाइ, सुपरम्यान दाइ एकदम ठिक छ दाइ। होली दाइ ठिक लाग्यो दाइ।
ए ठिक।
एकदम एकदम। अनि के छ अनि आजको
एकदम एकदम झकास बिन्दास छ एक्टर बोय,
हजुर दाइ।
के भयो अरे?
Actor boy.
Actor boy, actor.
ओ के भयो एकछिन, के भनेर ब्रान्ड तिमीले के भयो अरे?
Actor boy, actor
म त ह्याकर भयो भने।
hacker boy.
Actor boy, actor.
आज सब दाजुभाइ एकै ठाउँमा, वाउ खतरा देखेको छ दाइ एकदम।
अहिले त ह्याकरै भइसक्यो हाम्रो सबै पाकिस्तान, इन्डिया, बङ्गलादेशका केटीहरू सबै ह्याक गरिसक्यो नि त। एक्टर बोयले ह्याकर बोय भइसक्यो, दिल ह्याक गरिसक्यो।
ह्याकर भन्दा नि हुन्छ अब।
ए अहिले त ब्रोको त अनि दसैँ लागेको छ नि अहिले त आमामा पुरै अब सबै राम्रै राम्रै टिकटकका चाहिँ जोडेर सबै उता हो छैन, हामीलाई कसैले एउटा फुटाएको आँखाले पनि हेर्दैन यार, के हो यार यस्तो यार।
राम्रो छ हेक्टर भाइको, भेरी गुड छ, कन्टिन्यू दिनु पर्यो।
हजुर एकदम।
हो अब ब्रोको राम्रो भइरहेको छ अहिले, एकदम खुसी लागेको छ। जस्तो छ नि त आफ्नो अब।
माइला दाइको कुन आइडी छ अरे सुपरम्यान दाइ?
माइला मा शिव.खरेल माइला 38 हो कि के हो छ, त्यस्तै के छ।
Thank you so much Bhakta brother, सबैलाई धन्यवाद छ है, धन्यवाद। के छ के छ हाम्रो भक्त ब्रदर, खबर के छ, सन्चै हुनुहुन्छ? सबैलाई welcome छ गाइस, सबैले ट्याप ट्याप हानौँ है।
एस
हो विश्व दाई एकदम।
आइबिएचयु।
एसके माइला होइन, एसके माइला त हिजोको आइडी हो, त्यो अहिले खोलेको छैन, अर्को आइडी खोलिरहेको छु कि।
त्यही हो, सबै दाजुभाइहरूको मायाले यस यहाँसम्म पुग्न सकेको छु दाइ होइन, खुसी लाग्छ। अझै आगामी दिनहरूमा दाजुभाइ अझै बढोस्, अझै मायाहरू बढोस् दाइ, तपाईँहरूकै आशीर्वादले हो।
माइला दाइ म त देखिनँ भेटिनँ यहाँ खोइ लाइभमा त।
दाइमा हुनुहुन्न जस्तो छ, मैले यहाँ देखिनँ, अर्को नयाँ आइडीमा म साथी थियो।
टन्नै आइडी छ माइला दाइको, कुन कुन।
ए यहाँ हजारौँ आइडी छ यार, खोज्न पनि टेन्सन यार। मान्छेहरूले कन्फ्युज पार्दै क्या धेरै आइडी बनाएर।
धेरै माया पाइसकेको छ अरे एकदम।
यो आइडी माइला दाइ 38 अरे, अर्को आइडीबाट आइसक्यो।
माइला दाइ त वान्टेड,
ए अफ हुनुभयो अरे, अफ हुनुभयो अरे।
हाइली डिमान्ड टिकटकर हाम्रो माइला दाइ हुनुहुन्छ।
त्यो माइला दाईको जे होस् टिकटकमा चाहिँ माइला दाईले चाहिँ छाएकै हो नि, तर माइला दाईलाई बिचरा गरी खान दिएनन् सब हो, गाह्रो बनाए।
केटाहरूले
गाह्रो बनाए।
एकदम। राजु दाइ thank you so much, thank you, thank you.
खोइ माइला दाइको के भएको हो थाहा छैन यार, I don't know what's the wrong भनौँ हिँडो।
यस्तो हो क्या, एउटा गिरो छ क्या ब्रान्डेड, त्यसले खालि रिपोर्टिङ गर्ने जिम्मा लिएको छ भिडियो फोटोमा, त्यही भएको हो क्या।
पता नहीं क्या हो
नत्र पहिलाकोमा दाइले पहिलाकोमा के अरे वार्निङ आएको थियो, ल ठिकै छ वार्निङ आयो स्ट्राइक आयो गयो भन्ने। अस्तिको आइडीमा त तिम्रो त भर्खर त्यसमा न कुनै भिडियो छ के छ, एकैचोटि झ्याप्प जान्छ त, नजानु पर्ने।
त्यही त, त्यस्तो चाहिँ अचम्म उहाँको पनि हिर्सुपु जस्तै भएको होला।
अर्थले बनेको
अब यो टिकटकले स्क्यान गरेर यसो हेर्छ नि त सबै, अब हेर्दाखेरि अब टिकटकले नि
भाइ दाइ
उडाउँछ जस्तो लाग्यो। न रिपोर्ट गरेर त्यसरी आइडी बनाएको एक दिन दुई दिनमा त नजानु पर्ने हो।
त्यो ब्यान्ड अस्तिको आइडीमा ब्यान्ड हुँदा चाहिँ त्यो म्यासेज आएको चाहिँ मल्टिपल कम्युनिटी गाइडलाइन्स भायोलेसन भनेर आएको थियो अरे। अब त्यसको मतलब चाहिँ उहाँको भिडियोमा रिपोर्टिङै भएर गएको भन्ने चाहिँ त्यो मेरो गएको थियो क्या एकचोटि। मैले दिउँसो लाइभ चलाएर म बेलुका 9:30 बजे रात बेलुका खोल्छु भनेर मैले खोल्दाखेरि त मेरो त आइडी पर्मानेन्टली ब्यान्ड बन्यो यो आइडी।
विवेक नै welcome.
अनि त्यसपछि के हो भने त
मैले त्यही त, खोइ के हो तर मैले सुनेको खोइ कता कता भन्दाखेरि मलाई थाहा भएन, तर मैले सुन्दाखेरि चाहिँ बागलुङ्गेले चाहिँ म ओरिजिनल माइला दाई हो, यो उता शिव खरेल माइला दाई चाहिँ डुप्लिकेट हो, मेरो कपी गरेको भनेर चाहिँ रिपोर्ट गर्छ अरे क्या।
माइला दाइको
ए त्यो फ्रड भनेर हालिदियो कि क्या त्यसो भए?
अँ त्यसो गर्छ अरे। अनि बागलुङ्गेले अब म चाहिँ रियल हो, ओरिजिनल चाहिँ म हो, उता चाहिँ मेरो कपी गर्ने भनेर त्यस्तो केमा हाल्छ अरे भनेर सुन्दै थिएँ मैले।
माइला दाइको त अब त अनुहारै टिकटकका ब्यान होला जस्तो भइसक्यो।
त्यही
अनुहार दाइको आइडी नै ब्यान
फटा फटा, त्यस्तो काम गर्नु हुँदैन।
केटाहरूले दाइले दिएन नि दाइ, हेटरको माया दाइले माया गर्ने मान्छे भन्दा पनि धेरै।
त्यही अनि रियल माया चाहिँ म हो, तर मेरो कपी गर्छ भनेर चाहिँ त्यो केमा भनिदिँदो रहेछन् क्या।
अँ अँ
त्यसो
हटा केटाहरूले के गर्छन् गर्छन् यहाँ।
वान्टेड छ माइला दाइ एकदम। ओके दाइहरू अहिले निस्केको ल दाइ, म माया छ
ल हुन्छ,
ल ल,
सुपरम्यान दाइ, ब्रान्डेड दाइ, लवली दाइ।
ल ल
Okay, take care, bye bye.
के
ओके, हस् हस्।
गर्ने के त माइला दाइले अब?
गरे गरे कलेजमा के के भन्छ, रियल त म हो भन्छ। त्यो फेरि कति हो यहाँ एउटा शिव खरेल माइला दाइ भन्ने आएको छ यहाँ फेरि, को हो चिन्नै गाह्रो यहाँ।
रियल म हो भन्दै लेख्दैछ। कतिवटा आइडिया आम्मा, यो हुन त टिकटकले यो धेरै नाम भएर पनि होला हौ यो गरेको क्या नि।
कन्फ्युज भएर।
अँ, कन्फ्युज क्या हो, धेरै नामै धेरै भयो। यता हेर शिव खरेल माइला दाइ, उता शिव खरेल माइला दाइ भनेपछि यो चाहिँ एकदम मान्छे फ्रड रहेछ, फटा मान्छे रहेछ भनेर पनि टिकटकले उडाएको होला क्या।
हजारमा आइडी मलाई। आइया।
अनि यता फेरि लाइभमा एकैचोटि तिन चारजना बसिरहेको हुन्छ।
अँ।
एउटै नामको आइडी। मैले हिजो अस्ति एउटा आइडी यसो हेरेको, शिव खरेल माइला त लाइभ भनेको छ, कतै झिरेर गएको कहाँ अर्कै मान्छे रहेछ।
अँ। लास्टै हुन्छ त्यस्तो भन्नु।
त्यही त।
कोही छैन यार, को जोड्ने, गाली साली गर्ने चाहिँ नजोडौँ होइन बरु।
माइक्रोफोनमा त्यसै हाल्नुपर्छ, गोल्डन माइक।
नमस्ते नमस्ते, के छ, welcome छ। यो म त फेरि यो माइला दाइको कुरा गर्नु पनि डर लाग्छ, भरे खतै आफ्नै आइडी पनि गयो भने अनि।
ग्याङ रहेछन् भनेर ग्याङ।
अँ, यिनीहरू पनि यही ग्रुपमा रहेछन् भन्दा फेरि गाह्रो छ नि। यो सबै हाम्रो ब्रान्ड बोकाको चाहिँ आइडी किन जाँदैन? सबैको जान्छ, उसको चाहिँ किन जाँदैन आइडी?
खै।
तर उसको पनि धेरै आइडी गइसक्यो बिचरा। यो चाहिँ पहिलाको कुन आइडी हो? यो पहिलाको होला कुन हो यो पनि? ए, यो पनि किनेको आइडी रहेछ नि, 6,80,000 भनेपछि यो कहाँ?
जापानको आइडी हो।
त्यही त, जुन जापानको आइडी चाहिँ झन् त्यो थाम्दै थाम्दैन, एक महिना पनि राम्रो चल्दैन, त्यहाँको चाहिँ आइडी किन लिनु फेरि?
यो त धेरै पो भयो त, एकचोटि 91 दिनमा आएको आइडी यो, पर्मानेन्ट गरेर आएको आइडी हो, तर अहिले गएको छैन, जाँदैन।
ए, फेरि ए यो आइडी गएको थियो, फेरि ब्याक ल्याएको हो?
ब्याक ल्याएको, 91 डेजमा आएको।
ए, त्यस्तो पनि हुन्छ?
है, थाहा भएन हौ के के।
ए, तिमीले चाहिँ कहाँबाट कोसँग सम्पर्क गरेर किन्छौ, कतिमा किन्छौ आइडी?
त्यो दाइ हो, त्यो दाइ थिएन एउटा दाइ, जुङ्गे दाइ भन्ने थियो क्या जापानको।
अँ।
जुङ्गे दाइ?
जुङ्गे अँ।
उसको आइडी हो मैले लिएको।
ए, यस्तो रहेछ फेरि यो केटाहरूले बाहिरको आइडीहरू किन्दो रहेछ, किनभने अरूतिर मोनिटाइज हुन्छ, भिडियोहरू हाल्यो भने भिडियो पैसा पनि आउँछ नि त।
त्यसो भए ब्रान्डेडको त भिडियोमा पैसा आउँछ त्योमा।
आउँछ।
आउँछ नि, त्यही भएर त अनि भिडियो बनाइरहन्छ, के के रोस्ट हानिरहन्छ, भरे हानिरहन्छ।
त्यो माइला दाइको 1.4 मिलियनमा कति आयो भन त, त्यो त दह्रो आएको थियो त मलामीको भिडियो हाले त अनि तिमीले।
त्यस्तै त्यस्तै भिडियो बनाउँदै जानु भने त आइहाल्छ नि, तर के अल्छी लाग्छ।
बेला बेलामा पकेटमा दाम सिद्धिएपछि त्यस्तो भिडियो हाल्ने रहेछ उसले, धेरै भ्युज आएर धेरै पैसा आउँछ।
होइन, त्यही यहाँ टिकटकमा मान्छेले अनेस्टली लाइक अरूको विषयमा बोल्ने, भिडियो हाल्ने, यो टिकटकमा धेरै यो मिडियाबाजी मिडियाकर्मी भएर हिँड्छन् नि यहाँनिर, निकै पत्रकार जस्तो न्यायाधीश जस्तो भएरै हरेक विषयमा हरेक हरेक उसमा मान्छेहरू बोलिराखेको हुन्छन्। त्यो सबै त्यो पैसा आउँछ क्या, पैसा बोलेको अरू केही पनि होइन।
यिनी को हुन् फेरि?
अनि
हेलो। जो सुनि।
अनि को हुन्, कहाँबाट आएको छ, पुरै चेयरमा टेकाएर आउनु भएको छ, के हो?
केटा हो।
ल,
हेर्नु, मैले भाग्नु पऱ्यो यस्तो त, मलाई डर पो लाग्छ।
म पनि एकछिन भाइ।
यो छपक्क चेयरमा राखेर आएको छ, अढाई लगाएर त गाह्रो छ। के वाला हो के हो तिमी आज भोलि त अनि केटी देख्ने बित्तिकै भाग्छौ त? पहिला सबै केटी ल्याएर राखेर बस्ने मान्छे के हो तिम्रो पनि केटी देख्ने बित्तिकै सातो जान थाल्यो कि क्या?
ऊ अरे भिसी गल अरे ब्रान्डेडले भनेको त्यही भएर।
मेरोमा आएर कमेन्ट गरिरहेको हुन्छ त्यसले, टुके भिसी त्यसले।
ए अँ।
त्यो काम चाहिँ केटा हो त्यो।
ए, केटा हो।
केटा हो।
होला होला, केटा केटीको आइडीहरू अब फोटो राखेर आयो भने मान्छेले केटी भनेर अब भिसी भन्दै त्यो झुकाएर हो त्यो गिफ्ट खानुको लागि होला क्या।
खानालाई पनि अनि पछि मान्छेलाई फसाउन पनि।
अँ हो नि, मेसेज गर्ने अनि त्यहाँ केटाहरू हो त्यो मेसेज गरिदिन्छ होइन।
मेसेज। हो, अनि त्यसले पछि ब्ल्याकमेल गर्छ क्या यिनीहरूले, त्यस्तो खालको मान्छेहरू।
अर्कोमा एउटा राम्रो केटी तानिदिन्छ है त ब्रान्ड बोकाको लागि,
जानु। मुझे नींद न आए, दिन नींद न आए।
भिसीमा जाने खालको ल।
औ दर्शन दाजु, दर्शन।
हेलो।
औ मेरो दाजुहरू दर्शन।
दर्शन दर्शन के छ तिमीलाई त यहाँ दर्शन, तिमीलाई त यहाँ ब्रान्डेड बोकाले खोज्दैछ त अनि के अरे एउटा भिसी गर्ल चाहियो भन्दै थियो।
यो ब्रान्डेड बोका के चाहियो अरे?
भिसी गर्ल चाहियो अरे,
नमस्कार दाजु, नमस्कार है। सुपरम्यान दाजु नमस्कार।
भिसी गर्ल चाहियो अरे ब्रान्ड बोकालाई।
अरू कोही छैन संसारमा, मै उसलाई भिसी कल गर्ने।
पनिसमेन्ट गेम खेल्नु छोडेछ क्या सेकुले कता हो?
एकचोटि
होइन, म सुटिङमा व्यस्त भएर हो क्या।
होइन, एकचोटि सेखु ब्रान्डेड बोकालाई एकचोटि भिसीमा लगेर तर्साइदिनु पऱ्यो, उसको साथो लिनु पऱ्यो क्या एकचोटि।
किन ब्रान्डेडलाई भन्नुहुन्छ हौ तपाईँ आउनु? अनि अरूलाई किन भन्नु? मलाई मन लाग्छ भन्नु न सिधै।
होइन, म त गर्दैन, म त भिसी गर्दैन नि त, यो ब्रान्डेड बोका भिसीको राजा भनेको। म त कहाँ सिधा मान्छे हो, म त।
अनि हजुरले खोजे जस्तो हो कि क्या हो जस्तो लागिरहेछ मलाई। नत्र त कसरी भन्नु, म अहिलेसम्म भिसीमा गएको छु र अनि
तर
होइन, गइदिनु नि त एकचोटि यो के अरे ब्रान्ड बोकासँग, बिचरा उहाँ हेर कति
म जस्तो इमान्दार मान्छे, म जस्तो अनि
तड्किरहेको छ। उहाँ ब्रान्ड बोका बिचरा कस्तो पुरा फुस्रो ओठ लाएर बसिरहेको छ, हेर त बिचरा माया लाग्दैन नि।
सुटिङमा सुपरम्यान दाजु ब्रान्डेड बोकालाई भन्दै आफैले भन्न खोज्यो, तर आफूलाई मनको भाव पुग्न नसकेर अरूलाई चाहिँ यसो नाम महिला त आछन् फलो गरेर भन्छन्
हजुर।
अभर आएछ भन्दैछ।
नि। हजुर एकदम। अपा लिली दिजु, दर्शन दिजु, मेरो म त सुटिङमा व्यस्त भयो क्या।
अनि
सिलु, ए सिलु माया
भिसीमा गयो भने चाहिँ कति के छ दाम, कति के लिने गरेको छ अब भिसीमा बाइचान्स लग्यो भने चाहिँ के छ?
फेरि आइस। आछु आछु माया, आछु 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 माया। हामी मेरी माया मुटुकी टुकुरी अस्ट्रेलियाबाट हाम्रो छेत्री भगवान welcome हजुर। ओहै ओठा ओठ जुदाएर अनि के भन्छ सुपरम्यान दाजु?
हजुर।
अब सिलु सिलु माया एकपटक मलाई यसो उडी चुप्पा हान न तिम्रो माया। गोल्डीलाई दिने चुप्पा मलाई हान न माया।
त्यसो गरेर भन्छु म।
मेरो विष्णु भगवान नमस्कार हजुर। म त सुटिङमा भएर हजुर।
चुप्पा। सिलुले चुप्पा होइन, सिलुले फेरि दुलोमा फेरि एउटा गीत थिएन ऱ्याप गीत,
जुन बेला त खेलाउँथिस् ठुलो त्यही बेला म खेलाउँथे।
दुलो भनेर लगेर दुलोमा खपै हाल्ला नि फेरि।
यो केटा हो, फाइनली सबजनालाई ट्याप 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 हानौँ। के डिस्टर्ब गर्छन् हौ? दुईटा रोज हामी। ओली दाजु ल यो अर्को आइडीमा साथी बने ल।
ए साथी बन्नै पर्ने।
अब सधैँभरि माया लागिहाल्छ नि।
अब यो प्रोग्राम सेट हुँदैछ अनि साथी त बन्नु पर्छ।
अनि हो नि, अनि कसरी जाने त अनि भिसीमा?
आइडी होइन।
हो।
अनि जस्तो जे भयो भने माया त लागिहाल्छ नि हौ दाजु, होइन त सुपरम्यान दाजु? हो नि, जसले जे भन्नुहोस् म त माया लाग्छ हौ मेरो दाजुहरूको त।
हो एकदम।
अनि के भन्छ तिम्रो नि आइडी त कतिवटा गइसक्यो अहिलेसम्म आइडी?
हो।
ए दाजु जाओस् के जिन्दगीमा, मान्छेको जिन्दगीको भर छैन है, आइडी साइडी भाइडी जाओस् हजुर।
होइन, त्यही त जाओस्, तर आइडी जान्छ फेरि नयाँ लिएर आउँछ, तर उनीहरू फेरि कति छिटो भत्तै बढाइहाल्छ फेरि, के हो के हो।
दाजु चटक गऱ्यो भने त्यही त नि, नेपालमा हेर्नुहोस् न मान्छेले भन्छन् त्यही हेर्छन्, अब हामी अब त्यही अनुसार दिनुपर्छ, केही छैन।
ए सेखु, तिमीहरू सबैलाई गेम खेल्ने आइडी यही साउदीबाट हुँदाखेरि यही आइडी हो। यो आइडी मेरो छ, म कहिले खेल्दिनँ योबाट, किनभने यो आइडी
ओ मेरो सोल्टिन अँ अँ अँ
मेरो यो आइडीले जिन्दगी बनाएको आइडी, ओली किङहरूलाई थाहा छ, यो जिन्दगी बनाएको आइडी ओबाट गेमै खेल्दिनँ। बरु मेरो फलोवर्स घटेर जाऊ जिरो होस्, बिर्सिन्छ मेरो।
हो केही छैन केही छैन। ए म त केही फरक छैन सोल्टिन।
नयाँ नयाँ आइडीबाट आउँछु। यो आइडी गयो भने अर्को आइडी लिएर आउँछु, मलाई टेन्सन छैन।
कस्तो खुसी लागिरहेछ हौ आज हामी चारजना आज मेरा अग्रज दाजुहरूलाई भेट्दा।
अर्को आइडीमा आउँछु।
ओ
आज को जाने त सेकुसँग? ओली किङ दाइ जाने कि सुपरम्यान दाइ जाने कि म जाउँ त?
मेरो त प्यारो ओली दाजु जाने, ओली दाजु त आजभोलि यसो ह्यान्डसम हुनुभएको छ।
अनि के छ तिम्रो चाहिँ के छ भिसीमा? अब भिसीमा जानलाई के एउटा ग्यालेक्सीमा हुन्छ कि माछा हान्नुपर्ने हो कि कति के छ?
ए दाजु जिन्दगीमा मेरो मूल्य तिर्न सक्दैनन् मान्छेहरूले, के को ग्यालेक्सीको कुरा गर्नुहुन्छ? तपाईँको पाट पूर्जा किडनी बेचे पनि महाकसम मलाई कहिले पनि यो गर्नु सक्दैन।
यो
होइन, भिसीमा जाँदाखेरि चाहिँ के छ त अब के अब के लाइन हिँड्नुपर्छ, हान्न पर्ने हो कि के हो?
यो चाहिँ इमानसँग लाइन ए भगवान्, मैले भने नि तपाईँको शरीरै बेच्यो भने पनि महाकसम मलाई जिन्दगीमा कसैले पनि किन्न सक्दैन क्या, त्यतिसम्मको छु।
ए अँ भनेपछि के अब
छोडिदिनुहोस् न।
यसको लागि चाहिँ दोहोरी हुनु पर्यो क्या। सेखु।
के भनेपछि के फ्री फ्री भिसी हो?
दोहोरीमा त सास परान हो।
जाडो छ, जाडो छ यता।
त्यसो थाहा छ, सुरुमा ब्रान्डेड बोकाले उसलाई के भन्छ, निकी सल्लाह भिसीमा लिएर गएछ होइन?
होइन, अरूका कुरै छोडिदिनु क्या दाजु, अरूको कुरै नगर्नु, मसँग आउनुहोस् क्या, रुम मिलाउँछु बरु।
होइन, यहाँ सुन, यो रियल सत्य, यहाँ सुन न, यहाँ यो सत्य रियल यो भएको कुरा हो। ब्रान्ड बोका छ, उसले चाहिँ निकी सरलाई लगेछ भिसीमा होइन, अनि लगेर भिडियो कल गरेको, ब्रान्डेड बोका त्यहीँ ढलेछ फ्यान्ट भएर, कति हप्ता दिन कतिमा मात्रै होस आएको उसको।
ए दाजु, हुनेलाई लागे पो अब होसमा आउने हो, नहुनेलाई लगेपछि बेहोस होइन महाबेहोस हुन्छ।
त्यही त लगेछ भिसीमा, अनि वाट्सएपमा खोइ के माछा कि के हानेर लगेछ, अनि ब्लाङ्गै खोल्दाखेरि त छैन, ब्रान्ड बोका त त्यहीँ फ्यान्ट भइगएको छ हो।
मलाई टेन्सन भएको छ कि आइडी मेरो गयो।
अनि बिचरा।
सोल्टिना एउटा उडेर चुप्पा हानेर बेहोस बनाइदिनु त यहाँ।
बर्बाद छ है जिन्दगी गाइतेहरू।
तर ओली दाजु तपाईँले खतरा पनिसमेन्ट गेम खेल्नुपर्छ के।
अब सेखु र ब्रान्ड बोका दुईजना जानु पनिसमेन्ट गेमहरू खेल्दैन, म त पनिसमेन्ट गेमहरू खेल्दैन पनि होइन।
होइन ओली दाजु सुन्नु न, यदि तपाईँले हार्नुभयो भने तपाईँले एउटा केही न केही गर्नुपर्छ।
अब अरे ब्रो, के छ?
यदि मैले हारेँ भने तपाईँले निकिसा मिलाइदिन्छु।
लु बर्बाद
परेन परेन ब्रो, मलाई चाहिएन यार।
Thank you मेरो सोल्टिना,
अय्या।
नो thanks.
मेरो सोल्टिना आज इज्जतको सवाल यस्तो देखाइदिनुहोस् त मेरो प्यारो मेरो सोल्टिना। अनि सुपरम्यान दाजु किन हो कि तपाईँ त स्ट्याचु जसरी बस्नु भएको छ, दिनुहोस् न जलवा तपाईँको जवानीको जलवा।
अब के, अब मैले म भनेको त अब कुरा सुन्ने यसो अब हुन्छ नि, हाम्रो किङ हुनुहुन्छ, तिमी छौ किङ, अब तिमीले किङ लाने कुरा गर्दैछौ, अब हामीहरू के बोल्ने बिचमा अब।
होइन बिचमा त हिरोको पनि इन्ट्री आउनु पर्यो त दाजु, यस्तो तरिकाले त कहाँ हुन्छ।
हो। अब कसको पालि भन्दाखेरि निकिसालाई कसले लिएर जाने त? तिनजना गोला पर्था गरौँ।
ए भगवान्, तै जा कि निकिसालाई लगेर त तेरो थुतुनो छ है निकिसालाई बिहे गर्ने जस्तो त।
गोला पर्था गर्दैन त तैँले सेकु। नै नै नै, गोला पर्था गर्नुपर्छ बर्बाद।
उसले भन्दैछ त, उसले पहिले
पर्दा किन गर्नु पर्यो र? अब सुपरम्यान दाजु अब आकाशमा उड्ने, अब यहाँ बस्नुहुन्न तैँलाई थाहै छ। अब नेपालमा ओली दाजु पनि अमेरिकामा हुनुहुन्छ, तै छस् अलि नजिक छिमेकी निकिसाको घर वरिपरि बस्ने त जाँदै।
अँ,
अब
ए माइला दाईको त्यो आइडीको बारेमा आइसक्यो सुपरम्यान दाई, हो यो चाहिँ रियल घटना हो।
अँ, के रे?
माइला दाईको आफ्नै छोराले रिपोर्ट गरेको अरे कलेजमा भ्यागुतोको छोरो भनेर धेरैले
त्यो माइला दाईको कुरा नगर कि तिमीहरू अर्काका गाली गरी गरी किन नराम्रो उ गर्छौ हौ?
होइन कि यो त साँच्चै पनि होला, किनभने अब
ल हो नि, अर्कालाई एकपल्ट नराम्रो नभनिकन बस्न सकिँदैन, खुब थुतुनो चिलाउँदो रहेछ हौ।
त किन बोलिस् फेरि, त बिचमा किन बोलिस् निकिसाको कोही?
अनि किन माइलो, जोसुकै जस्तो सुकै होस्, आफ्नो लाइफ चलाऊ, रमाइलो गर, आफूलाई बिजोग बनाएर मान्छेलाई हँसाऊ, दुनियाँलाई किन भन्नु पर्यो क्या, छोडिदियो।
यसो भने हाम्रो पठाउने हो लगेर भिसीमा।
यसको जिन्दगीमा यसको सपना नै त्यही रहेछ, सुरुदेखि त्यो दुनियाँ थरीको मोटी भैँसीलाई लिएर आउँथ्यो, आज पनि त्यही रहेछ नि। लु
यो पनि हेर्न आउँदो रहेछ त्यतिखेरको जमानामा।
ए म आउँदिनँ ल, हावा कुरो म
आउँदो लुकेर हेर्थ्यो बाहिरबाट अर्को आइडीबाट हरामी।
हेर त, म उसको एउटा भिडियो कुनै एउटा फरीमा भिडियो आएको थियो, एकजनासँग डुएट गरेको रहेछ त्यहाँ, अनि थाहा छ त्यो खै को हो नाम आएन के हो
चुप्लाक म हेरेर बस्दिनँ ल, हावा कुरो गर्दो रहेछ। दाजु म त जिन्दगीमा सपना मात्रै, मबाट त्यस्तो अनेक थरी त सपना मात्रै।
त उसले के को अनेक थरी के अरे ब्ल्याङ्कै खोलेर देखाइदिएको थियो, अनि त्यो भिडियो फरी पेजमा कुदिरहेको थियो।
तर यस्तो दाजु, म लाइफमा आएर म इन्टरटेनमेन्टको नाममा म जस्तो यताउता रमाइलो गराउने काम गर्छु, अरू कुरा त त्यहाँबाट सम्झिने पानी सम्झिने छोडिदियो जिन्दगीमा।
होइन, मान्छेलाई अनेक अनेक गर्छन् हौ, खै मलाई अचम्म किन त्यस्तो गरेको मान्छेहरूले।
अनि तपाईँलाई थाहै छ दाजु होइन, अब म त्यो भिसी के एनटिसी कता कता हुन्, म त्यस्तो म थाहा पाउँदिनँ हौ त्यस्तो कुराहरू।
अनि तिम्रो त कहाँ कुन ठाउँमा हो त पछाडिको घर?
हामी सुटिङमा छौँ क्या दाजु, मेरी सानोको
कसो घर?
मेरी सानो
ए सुटिङ मेरी सानो के फिल्म हो कि म्युजिक भिडियो हो कि?
सिरियल सिरियल सिरियल।
ए सिरियल। तिमी कलाकार भइसकेको?
हजुर हजुर। ए दाजु जमानादेखि नै अब यही क्षेत्रमा लागेको, तपाईँ अहिले थाहा पाउनुहुन्छ कि क्या हो? जानुहोस् त 8 वर्ष देखिका भिडियो हेर्नुहोस् पहिला, हावा कुरा गर्नुहुन्छ।
होइन, मलाई थाहा थिएन। होइन ठिक छ, यो सबै कलाकार भए, यो सबै अब कोही सेलिब्रेटी, कोही कलाकार, कोही के हाम्रो
म त केही सेलिब्रेटी पनि होइन दाजु, म त केही पनि
होइन, ब्रान्डेड बोका त खोइ के गर्नु, ब्रान्ड बोका चाहिँ खोइ केही हुन सकेन त, के भएको?
भनिसकेको छु, मलाई चाहिँदैन, मलाई त्यसै
त्यो ब्रान्ड बोकालाई पनि यसो सिरियलतिर लगाउनु पर्यो क्या उसलाई पनि।
म त केही थाहा पाउँदिनँ दाजु, म त सिक्दै गरे मान्छे, म त केही अरू कुरोहरू थाहा पाउँदिनँ।
म खेले पनि हेड गुन्डामा खेल्छु अब दारी पाँच।
कुनमा?
गुन्डामा खेलाउने होइन, तँलाई मच्छर मार्ने रोलमा चाहिँ खेलाउलान् बरु।
हो, हेड गुन्डा चाहिन्न।
गुन्डा हेर्ने बित्तिकै तर्सिने अनुहार हुनु पर्यो नि गुन्डा खेल्नलाई त।
मैले केटीहरूलाई झाडीमा लिएर जान्छु हिरोनीलाई।
तँलाई ओइ ब्रान्डेड, तँलाई त हाम्रो स्वामी सरले एकपल्ट इन्टरभ्यू लिनुभयो भने पनि यसो फिल्मको उसमा पनि तँलाई त एउटा माछा मार्ने रोल पनि पाउँदैन।
बोल्दै
औ ओली दाजु, तर कस्तो खुसी लाग्यो हौ आज त, रमाइलो।
हो अरे, तिमीहरूको प्रोडक्सर को हो सेखु?
ए हाम्रा त यहाँ खतरा खतरा छन् नि।
यस्ता मलाई पल्लो घरकोले नचिन्नेलाई प्रोडक्सरलाई के राख्नु डाइरेक्टर? दुनियाँलाई चिनेको नि त प्रोडक्सर।
ए भगवान्, चान्चुने मान्छे हो स्वामी सर हो, फिल्म बनाएको मान्छे हो, हरेक कुरामा ट्यालेन्ट मान्छे, तिमीहरू जस्तो
मलाई ओली किङ दाइले चिन्छन् बरु दुनियाँले, बरु उहाँले बनाउनु भयो भने उहाँलाई चिन्छन् डाइरेक्टर प्रोड्युसर को भनेर। एउटा हामीलाई फिल्म नखेले पनि दुनियाँले चिनिरहेको छ, त्यस्ता मलाई किन खेलिराख्नु?
ए भगवान्। हो, किन नचिन्नु नि तँलाई त, त विश्वकै भाइरल मान्छे, तँलाई त झिङ्गा मसिनाले पनि चिन्छ।
चाहियो त्यो मलाई फिल्म सिलिम।
तँलाई चिन्ने भनेको माइला दाइले हो, तँलाई चिन्ने भनेको निकिसाले हो, तँलाई चिन्ने भनेको कलौटेले हो, तँलाई चिन्ने भनेको जयनारीले हो। अरू राम्रा मान्छेले त चिन्दैनन् है।
जैनारी कहाँ गई आजकल साँच्ची?
होइन ल म छुटिन पऱ्यो, अनि म छुटिन
जयनारी त खै कहाँ गयो?
म छुट्छु दाइ, म पनि अब जान्छु,
पऱ्यो कि फेरि भेटौँ ल।
ओली दाजु नजानु न भने के तपाईँ कस्तो धेरै
मेरो काम छ, मेरो काम छ।
होइन म जाने, तिमी धेरै फिदा भयो कि।
नजानु न दाजु, के बस्नु न दाजु, नजानु कि आज दाजु नजानु न भने अहिले एकछिन
म
ल गएँ, ल ल, म दुईजना खेल्नु, म गएको दुईजना खेल्नु ल।
यो के अरे होइन किन भाग्ने गर्नु?
नजानु न हौ सुपरम्यान दाजु, कस्तो दाजु नजानु।
अनि के हो अनि के अरे तिमी अनि उता के भन्छ निकिसा, यी दुईजना चाहिँ मलाई साह्रो मन पराउँछ, किन के हो रिजन चाहिँ?
होइन दाजु, म त एकदम रेस्पेक्ट गर्छु तपाईँले जे जस्तो भयो भने म त एकदम म त एकदम राम्रो लाग्छ क्या तपाईँलाई त एकदम, जसलाई जस्तो जे भने नि एकछिन जसलाई जे भने पनि तपाईँ मनको एकदम सफा हुनुहुन्छ क्या।
ए दाजु भन्दा चाहिँ हो।
अरूले होइन ए रिस राखेर यताउता गर्छ नि, तर त्यस्तो लाग्दैन क्या।
कहिलेकाहीँ सरले भने पनि होइन।
होइन त्यस्तो कुराहरूलाई त हामीले त्यो त रमाइलै हो। अनि के छ त दाजु, अनि युएसतिरको खबर के छ?
सबै ठिकै छ ब्रो, सबै ठिकै छ, राम्रै छ, यस्तै छ, जिन्दगी चलिरहेको छ, त्यही त हो।
चल्नु पर्यो नेपालतिर यसो केही गर्नु पर्यो भने सम्झिनु होला, हामी यसो नेपालमा भएर पनि एकदम केही गर्न सक्ने कामहरू गरिदिउँला होइन, अरू के गर्न सक्छौँ र हजुरहरूको लागि होइन?
के गर्नु, के गर्नु पर्यो बरु? के गर्नु हो नेपालमा? अब बाहिर छ हामी विदेशमा, नेपालमा के गर्ने र अब?
होइन नेपालमा केही नगरे पनि अब जस एउटा हुन्छ नि आफ्नो छुट्टै किसिमको पहिचान अब नेपालमा होइन, त्यस्तो गरेर पर्छ। ओहो ओली किङ भनेको यस्तो होइन, हरेक कुरा हुन्छ नि त, त्यहाँ पनि एकदम राम्रो छाप बसोस् भन्ने हो क्या मेरो दाजु,
ए
होइन त? भोलिको दिनमा हामीले सोसल वर्क गर्ने हरेक कुरा गर्नुपर्छ। त्यही त हो नि दाजु, जिन्दगीमा जति भयो भने मान्छेलाई पैसाले पुग्दैन, मरेर लानु के शिरदेखि पाउँछम्म हो, जमिनमा जानुपर्ने। बाँचुन्जेलसम्म हामीले टिकटकमा जे जस्तो एक्टिभिटिज गऱ्यौँ भने रियालिटीमा हामीले सोसल वर्क गर्ने राम्रो कामहरू गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई त।
एकदम एकदम हो।
होइन यो त रमाइलो हो, फनको लागि हो, इन्टरटेनमेन्टको लागि हो। अब अनेक थरी चटक देख।
यो त के हुँदैछ?
हजुर
सेखुले फकाउँदैछ, सेखुले फकाउँदैछ तपाईँलाई भन्दैछ।
विचार मेरो दाजुलाई के फकाउनु र फकाउन के बच्चा बच्चीहरू चक्लेट दिएर लौ भनेर फकाउनलाई अचम्म होइन।
त्यही त, म कहाँ फकिने मान्छे नै होइन।
अनि त्यही त नि होइन त दाजु, बच्चा बच्चीहरू के चक्लेट दिएर फकाउनलाई अचम्म, तिमीहरू फकिन्छ होला बरु। ओली दाजु त्यस्तो हुनुहुन्न है होइन दाजु?
एकदम एकदम।
अनि त्यति हावा कुरा।
ए कस्ता कस्ताले फकाउँदा त म फकिन सकिनँ, अब सेखुले फकाउँदा कहाँमा फकिन्छ यार।
अनि म फकाउने पनि के हो र दाजुलाई फकाउनु पर्ने त्यस्तो केही छैन। यदि मैले केही सोसल वर्क गर्न लाग्यो भने होइन ओली दाजु मैले यस्तो गर्न लागेको छु, सपोर्ट गरिदिनु पर्यो भन्न सक्छु क्या म त्यो कुरामा होइन, भन्न सक्छु दाजुको मन गर्ने नगर्ने त्यस्तो कुरामा हो।
त्यही त। एकदम एकदम ठिक छ, ठिक छ।
अनि फकाउनलाई म कि अब यताउता भएको भइदिए अब फकाउने भन्ने कुरो हुन्थ्यो, त्यस्तो हुँदैन नि त। सुरजजी नमस्कार। ओ मेरो आइडी, ओ सुरज राजा मेरो आइडी त ध्वस्त भएको छ, साथी बनाए हजुरलाई लु। होइन हमर हान्नुभन्दा त ओली दाजुलाई एउटा युनिभर्सै हानिदियो हौ उताबाट, के हमर हान्छ हौ?
मेरो सुरजजी, मेरो मुटु, के छ खबर?
होइन, पर्दैन ब्रो, म त त्यतिकै यसो यहाँ यसो टाइम
होइन, म त खुसी लाग्यो कि दाजुसँग
टिकटक लाइभ आएन भने आइडी फ्रिज हुन्छ अरे, के के हुन्छ अरे, साथीभाइले बिर्सिन्छ भनेर मात्रै म आएको, नभए।
हो, आउनुपर्छ दाजु। एउटा तपाईँलाई जुन किसिमले मान्छेले आइडी के भयो हेर न सुरज, के मेरो आइडी खै अब पर्मानेन्ट गएको छ, तर अब रिकभर गर्ने कि भन्ने कोसिस गरिरहेको छु। अब आयो भने ठिकै होला मेरो। अब यहाँ सुरजले त यहाँ अब यहाँबाट पेल्छन्। त्यही त हो नि दाजु, के भन्नु, हामी सिरियल सुटिङमा आएको छौँ। अब एकदम सबैजनाले लाइभ सेयर गरेर, भिडियोको क्लिप्सहरू सेयर गरेर पनि एकदम माया गर्नुपर्छ है दाजु हाम्रो सिरियललाई। अब हाम्रो तिनवटा सिरियल आउने हो अहिले, मेरी सानोको भएको छ, त्यो पछाडि हाम्रो तिन जोइको पोइको सुटिङ हुन्छ, अनि अब अरू अरू सिरियलको पनि हुँदैछ। अब राम्रै कामहरू गरिरहेको छौँ होइन।
अर्को सिरियलको नाम चाहिँ के अरे? तिन जोडीको पोइ?
अँ, तिन जोइको पोइ।
नाम पनि कहाँ कहाँबाट आउँछ? नाम चाहिँ कसले राख्छ यस्तो नाम चाहिँ?
अब नाम राख्ने पण्डितहरू यस्तै हुनुहुन्छ, त्यही त के गर्नु।
होइन, अचम्म छ यार, के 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 के।
गर्नुपर्छ दाजु, संसारै अचम्म छ दाजु, के नाम त के अचम्म भन्नुहुन्छ, संसारै विचित्र छ।
हेलो, नमस्ते नमस्ते, के छ के छ?
बस केही गर्नु पर्यो हौ।
है? नाम पनि के के हो के के हो सिरियलको नाम?
होइन, एउटा हामीले इन्टरटेनमेन्ट दिने काम हो दाजु। अब नाम त त्यस्तै हो, अब नाम त जुत्ता चप्पल छाला घुँडा सब राखिसक्यो। अब नाम भन्ने कुरा अब यसो रमाइलो गरौँ भन्ने कुरो हो नि त।
अनि त्यसमा हाम्रो कलौटे कलाकार छ कि छैन?
अँ, सबै हुनुहुन्छ।
ए, कलौटे कलाकारको रोल चाहिँ के छ?
बाउको रोल।
ए, ऊ चाहिँ बाउ?
अँ, बाउको रोल छ उहाँको।
ए, अनि बाउ भयो भने त उसले त छोराछोरी पहिले मारिहाल्छ, अनि के गर्नु?
ओ मेरो मुटु, thank you so much Suraj.
अनि त्यो त सिरियलै सिद्धि गयो नि, उसले त अनि सुरुमै बाउ छोरा मारिदिइहाल्छ, अनि त्यहाँदेखि के भयो भने कथै सकिगयो नि अनि।
होइन, हामी छौँ नि त। अनि सिरियलको Suraj, thank you so much.
सबै मारेर तहस नास गरिदिइहाल्छ, अनि त्यहाँदेखि सकिगयो नि, अनि त्यहाँदेखि के गर्नु?
हुँदैन नि सुरज। अनि के छ खबर? हाम्रो सुरज डन हुँदा हुँदै, मेरो मुटु हुँदा हुँदै।
ए,
अनि के छ त, कस्तो लाग्यो त नाम दाजु?
ए, नाम त अब के भन्ने यार, अब बवाल छ, बवाल छ नाम।
Thank you Suraj. हेर न मेरो आइडी गएर कस्तो टेन्सन भएको छ हौ सुरज, के गर्नु, यस्तै त छ नि। अहिलेसम्म यो आइडीमा खासै राम्रो।
ऋतु चाहिँ आमा हो?
ऋतु त बुढी हो।
ए, ऋतु चाहिँ तिम्रो बुढी?
ऋतु अब हाम्रा छन् अनेक थरी।
ऋतु बुढी अनि कलौटे बाउ।
अनि हाम्रो निकिसा बुढी।
ए, निकिसा पनि बुढी?
अनि हाम्रो अरू हाम्रो के भन्छन् नेपाली ब्रदरहरू हुनुहुन्छ, हाम्रो माइकल ज्याक्सनहरू हुनुहुन्छ, शर्मिला वाइबा पनि आउन सक्नुहुन्छ, सबै आउनुहुन्छ नि।
ए, वरिष्ठ वरिष्ठ कलाकारहरू छन्।
सुरज
अनि प्रकाश भुजेल पनि होला। प्रकाश भुजेलको बुढी।
हुनुहुन्छ, सबै आउनुहुन्छ, प्रकाश भुजेल पनि आउनुहुन्छ।
प्रकाश भुजेलको बुढी पनि होला।
अब उहाँ त बुढी त के गर्नुहुन्छ थाहा छैन, प्रकाश भुजेल चाहिँ आउनुहुन्छ।
अब ऊ आएपछि ऊ पनि आइहाल्छ नि, ऊ पनि अलिक अब जल्दो बल्दो कलाकार मोडल खोइ के के अरे।
अहिलेको जल्दो बल्दो कलाकार।
कलाकार मोडल अरे, कहाँ कहाँ म्युजिक भिडियो पनि खेलिरहेको देख्छु होइन।
खेल्नुहुन्छ।
के के हो यो?
अनि नेपाल घुम्न नआउने त दाजु, युएसमा मात्रै बसिरहने त?
कहाँ, म अस्ति घुमेर आइसकेँ अनि।
तपाईँ खै त आएको बेला भेटघाट छैन हो, सम्झिनु। अब त के गर्नु हुन त, अब पराए मान्छे तपाईँहरू, अब कहाँ भेट्नुहुन्छ?
होइन, म आउनु सुटुक्क जान्छु, सुटुक्क आइहाल्छु। यो फेरि भनेर जानु हुँदैन, भेटघाट कतिलाई भेट्ने होइन, के के गर्ने, अनि अलिक तनाव हुन्छ क्या, त्यही भएर सोटा सुटुक जाने, सोटा सुटुक आउने हो क्या।
कलौटे खै भन्नुभएको छ, कलौटे अहिले त मलाई थाहा छैन कहाँ छन्। के गर्नु गर्नु यस्तै हो त है। हेर्नुहोस्, म राम्रोसँग लाइभ आउनै पाएको छैन हौ दाजु, कहिले आउने होला राम्रोसँग लाइभ? बस्न पाए पनि हुन्थ्यो भने, सुटिङले गर्दा यस्तै छ।
तिमीले पनि त होइन त अब टिकटकबाट पनि त जस अब राम्रै आम्दानी अहिलेसम्म त भयो होला नि त, एउटा घर त बनाइयो होला।
छैन दाजु, नै छैन दाजु, त्यस्तो छैन।
तिमीलाई सपोर्ट त पहिला पहिला धेरै टन्नै गर् मान्छेहरूले, खै सपोर्ट त लाइक।
नै होइन, गर्नुहुन्थ्यो। अनि मैले कति अब सोसल वर्क गरेँ, तपाईँलाई थाहै छ, मेरो कति आइडी गए, अनि प्लस अनि गुराँस नानी अनि
खाना खानु पर्दैन।
होइन, तिमीले पनि के अरूतिर कता पैसा लगाएर सक्छौ कि क्या हो त? नभए त
होइन दाजु,
कमाइ त अहिलेसम्म भन्दा राम्रो कमाइ गर्नुपर्ने हो, किनभने पहिला पहिला धेरै सपोर्ट गर्थ्यो, धेरै गिफ्टहरू हान्थ्यो, मलाई थाहा छ होइन।
मैले त त्यस्तो होइन, गर्न त गर्नुहुन्थ्यो। अनि मेरो आइडीहरू कति गयो, अनि कतिपय अब त्यस्तै भयो, अनि कति ठाउँ गएर मैले अब सोसल वर्कहरू गरेँ होइन, हरेक कुरा गरेँ, त्यस्तै हो जिन्दगीमा पैसा
ठिक, सोसल वर्क आफ्नो ठाउँमा छ, तर अहिलेसम्म नआँटी भन टिकटकमा तिमीले अहिलेसम्म पहिलादेखि अहिलेसम्म कति कति कमायो टिकटकबाट?
अनि मैले यति उति भन्ने खासै दाजु उनै भएन क्या, मैले अब यताउता गर्ने मात्रै ठिकै भयो। कति आइडी ध्वस्त एउटा हो र कति आइडी गयो मेरो थाहा छ नि हजुरलाई होइन। अनि नत्र
होइन, थाहा छ, आइडी गए पनि पैसा त जाँदैन नि त, पैसा त हराउँदैन नि त।
होइन होइन, आइडी गयो भने पैसा पनि ध्वस्तै हुन्छ, जान्छ।
पैसा त कहाँ, त्यो पैसा निकालिहाल्छ नि त, पैसा कहाँ राख्दैन त अब।
होइन, निकाल्ने यस्तो भयो के, निकाल्ने भन्ने कुरा मैले यस्तो प्लानिङ गरौँला
आइडीमा पैसा राखिराख्ने नि त मान्छेले, अब अहिले भेला भएको भरे निकालिहाल्छ।
र राखे तापनि होइन, फेरि आइडी नै गइहाल्ने। मैले अब त्यस्तो कतिपय बाहिर लगइन गर्न दिएको थिएँ, बाहिर पनि त्यस्तै गरिदिइहालेँ होइन। अब त्यही हो जिन्दगीमा, नत्र त कहाँ दाजु म यस्तरी बस्थ्यो त यहाँ, अनि टक्क अनि हुन्थ्यो होला त्यही अनुसारको होइन व्यवस्था। अनि तपाईँलाई थाहै छ जिन्दगीमा पैसा मात्रै सबै ठुलो कुरो रहेनछ क्या, अब सम्बन्ध हुनुपर्छ, हरेक कुरा हुनुपर्छ होइन। ठिकै छ, हिजो पैसा थियो आज छैन होइन, आज छ भोलि छैन भन्ने हुन्छ। ठिकै छ, इन्टरटेनमेन्ट दिँदै गरौँ दाजु सबैलाई होइन, पैसा भन्ने कुरो यस्तै हो। त्यही त नि दाजु, के गर्नु
त्यस्तै हो।
जिन्दगीमा आफ्नो शरीरको त भर छैन होइन दाजु, त्यस्तै हो पैसा के कता के। अनि मेरो दाजुको खबर के छ, कस्तो भइरहेछ बिजनेसहरू तपाईँको?
हुन्छ ब्रो, हुन्छ, म पनि निस्किन्छु ल, फेरि गफ गर्दै गरौँ है।
गइहाल्ने ल, एकदम मेरो दाजु ओली दाजु किङ, सधैँभरि किङ भएर बस्नुपर्छ ल।
अँ ल ल ल, ओके ओके ओके, ल ओके। के छ दाइ? एकदम ठिक छ ब्रदर, के छ के छ? झुट बोल्दैछ दाइ यसले अरे हो र? पुण्य गौतम पनि छ र दाइ? एकदम ठिक छ ब्रो, के छ के छ आशिष ब्रो, कता हो भने? सुपर, ओके ओके, म पनि यसो त्यतिकै यसो लाइभ आइदिएँ क्या ब्रो। कसले हाम्रो मित्र बौलाउँदैछ भन्दै थियो, यहाँ हेरेको खै देख्दिनँ त म त लाइभमा पनि। आइडी कुन छ, छैन होला। के छ त, कता हो ब्रो अनि अहिले?
हजुर।
हजुर नमस्कार मित्र, के छ अनि?
नमस्कार, आरामै हुनुहुन्छ?
हजुर हजुर, एकदम ठिक छ। अनि कता हुनुहुन्छ, लाइभतिर हुनुहुन्छ कि कता हुनुहुन्छ?
होइन, कहाँबाट लाइभ हुने यार, आइडी खाइदिएर तनाव गराए यस्तो छैन तपाईँका राजमा के हो यस्तो दुःख दिने एकजना दाइलाई?
त्यही त होइन, त्यही सुन्दै थिएँ, मलाई थाहा छैन अब के हो तपाईँको यहाँ केटाहरूले त्यसो भन्दै थिए।
यस्तो पनि चाहिँ मैले त्यस्तो नराम्रो के गरेको छु होइन, अरू त ठिकै खाए, अब आइडी त टिकटकबाट गयो होला होइन, अब त्यो सबैका जान्छन्।
हजुर।
तर चाहिँ अब त्यो नराम्रो कमेन्ट केटाहरूले गर्न छोडेनन् कि, तर कमेन्ट पनि नराम्रो गर्दाखेरि त्यो हामीलाई असर पर्छ कि।
कमेन्टले गर्दा हो।
खालि त्यो खालि के के हो के के ल्याएर चाहिँ त्यस्तो एउटा सुनेको छु, एउटा ग्रुपै तयार भएको छ भन्ने सुनेको छु कि त्यस्तो पनि गर्ने।
होला होला, कमेन्ट गर्ने अनि त्यो कमेन्टमा के के इमोजीहरू पठाउने होइन।
हजुर हजुर हजुर, हो, त्यो गलत हो कि, त्यो गलत हो।
ए
अब होइन, यस्तो हो कि ओली सर, हामीलाई यिनीहरूले यस्तो परेसान गराएर के टिकटक चाहिँ सुध्रन्छ र ल भन्नु?
हामी नभए पनि त अरू कोही आउँछन्, अरू कोहीले फाइदा उठाउने। तपाईँ हामी भनेका त जमानाका पुराना मान्छे हौँ, हाम्रो पत्ता साफ गरेर यिनीहरूलाई केही फाइदा छ र ल भन्नुहोस् त।
खै त्यो त कोनि मलाई सुन्दाखेरि त कता अनि उता बा।
होइन, म त्यही त भने, म टिकटकबाट हटेर तपाईँलाई फाइदा हुने, राज गुरुङ भाइलाई फाइदा हुने या अरू कसैलाई फाइदा हुने या तिनी जो गरेका छन् तिनलाई फाइदा हुने कसैलाई छ र? बरु हामी यहाँ जोडिए बरु कमसेकम दुई चारजना यताउति टट्याङ मट्याङ गर्दाखेरि, ठट्टा गर्दाखेरि दुई चार भ्युवर जम्मा हुन्छन्, रमाइलो हुन्छ, त्यो बरु भइरहेको छ, हो कि होइन ल भन्नुहोस् त।
मलाई त म त अब टिकटकमा मलाई त म त कहिले काहीँ आउने मात्रै फ्यासो पुस्छ होइन। म त के आए पनि ठिकै छ, नआए पनि ठिकै छ।
हजुर, त्यही त।
म खासै मतलब पनि छैन। अब त्यही हो, जस्तो कि मलाई त न नाफा न घाटा न के न के, नाफा भन्दा पनि बरु घाटा छ होइन।
एकदम।
अनि त्यस्तो हो। अब त्यही त होइन, यहाँ आइडी खोइ आज पनि हिँड्यो अरे भन्छ। त्यही त तपाईँलाई त खोइ साह्रै बनायो त, खोइ गरी खानै नदिने भयो टिकटकमा होइन।
हजुर हजुर, हो नि।
अनि मैले कता सुन्दाखेरि चाहिँ बागलुङ्गेले चाहिँ म चाहिँ रियल माइला दाई हो, यो उसले चाहिँ कपी गरेको भनेर चाहिँ त्यो के उसमा लगाउँछ अरे भनेर सुन्दै थिएँ मैले।
बागलुङ्गेले?
अँ, बागलुङ्गेले म चाहिँ रियल हो, ऊ चाहिँ मेरो कपी गर्छ, यो चाहिँ के एउटा के भन्छ यो के पो भन्छ खै, एक्चुअली म ठ्याक्कै थाहा भएन, त्यस्तोमा लगाइदिन्छ भनेर सुन्दै थिएँ मैले। कपिराइट क्या। तपाईँले अब युट्युबमा पनि जस्तो अरूको गीतहरू होइन गरेर हाल्नुभयो भने त्यो कपिराइट लगाउँछ क्या। अनि त्यस्तै यो मान्छे हो रियल चाहिँ म हो, तर यो मान्छे चाहिँ डुप्लिकेट हो, मेरो कपी गरेको भनेर चाहिँ त्यो टिकटकलाई मेसेजहरू गर्छ।
ए अनि होइन होइन, त्यो के त्यो भोइस पनि त्यसको होइन क्या त्यहाँ राख्नु?
अँ, मेरो रियल भोइस चाहिँ मेरो हो, तर उसले मेरो कपी गरेर मेरो भोइसको पनि भिडियो बनाउँछ भनेर चाहिँ उल्टो त्यस्तो मेसेजहरू पठाएको छ अरे टिकटकलाई भनेर सुन्दै थिएँ क्या मैले।
बागलुङ्गेले?
अँ, बागलुङ्गेले अँ।
त्यसले भनेको त आवाज त सबैले चिन्छन् र कसको भन्ने।
होइन,
मेरो आवाज।
टिकटकलाई त कहाँ थाहा हुँदैन नि त आवाज के कस्तो भनेर, उनीहरूले सबै हेर्दैन नि त, यसो भिडियो हेर्छ, आइडी हेर्छ होइन। अनि त्यस्तो, अनि तपाईँको फेरि आइडी गएकै गर्छ, अनि यसरी नयाँ नयाँ आइडी बनाउँदै आउँछ यो मान्छे भन्दै भन्छ अरे क्या।
अब त्यसैको उडाइदिन पर्ने भयो, अनि थाहा पाउँछ।
त्यही त, तपाईँले पनि यसो ग्रुप स्रुप खोल्ने बेला भयो क्या, यसो आइडी अब यसो ग्रुप बनाएर होइन, सबै सेनापतिहरू।
मलाई फेरि त्यस्ता त्यस्ती गर्न मन लाग्दैन, त्यस्तो एउटा पापै लाग्छ हेर्नुहोस्। कसैले गोरी खाएको छैन, उसका केटाहरू पाइदिएको छैन, उसको चुलो जलिएको छ, ए यस्तो गर्ने भन्ने मन हुन्छ कि मलाई। मलाई फेरि त्यस्ता त्यति गर्ने आउँछ।
भनेपछि नयाँ आइडी अहिले छ कि लाइभ आउनुहुन्छ कि हुन्न त्यसो भने?
हजुर।
लाइभ आउनुहुन्छ कि हुन्न? नयाँ आइडी छ कि छैन कि नयाँ आइडी पनि गइसक्यो?
अँ, नयाँ चाहिँ भर्खर बनाएको, अब आम्ला नि 1000 पुगेको आउँछ ल।
ए, 1000 पुगेको छैन? यसो आउनु न त्यसो भने लाइभमा।
अँ, म बेलुकाखेर आउँछु ल।
ए ल ल ल, गाह्रो छ बिचरा बुढा मान्छेलाई नि, हजारै पुगेको छैन। गाइस एनिवे म पनि अब निस्किन पर्ला होइन, यस्तै हो। अब यहाँ सबै पनिसमेन्ट गेम खेलेर मात्रै छ, खासै कोही पनि छैन त्यस्तो इन्ट्रेस्टिङ होइन, यस्तै हो। अब निस्किन पऱ्यो साथीभाइ हो, सबैजनालाई टेक केयर है त, फेरि भेटौँ ल है।